कामना हेतु सम्पूर्ण उपस्थित मलामी जनहरूलाई म एक मिनट मौन धारण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु र समय सुरु।
सबैजना है।
धन्यवाद। र यसै गरी सम्पूर्ण उपस्थित महानुभावहरू, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चका अध्यक्ष श्रद्धेय कुमार लिङ्देन मिराकज्यूलाई आमाको पार्थिव शरीरलाई पार्टीको झन्डा ओढाएर ससम्मान व्यक्त गरिदिनु हुनका निम्ति म यसै गरी पार्टीका वरिष्ठ उपाध्यक्ष ज्ञानुहाङ इम्बुङज्यू र पार्टीका सम्पूर्ण नेता तथा नेतृत्वज्यूहरूलाई म पार्टीको झन्डा ओढाएर आमाप्रति सम्मान जनाइदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु।
अर्को छैन, अर्को यहाँ
र यसै गरी पार्टीको तर्फबाट आमाप्रति श्रद्धासुमनका शब्दहरू व्यक्त गरिदिनु हुनका निम्ति म पार्टीका अध्यक्ष श्रद्धेय कुमार लिङ्देन मिराकज्यूलाई हार्दिक अनुरोध।
स्वर्गीय आमा सुकमाया लिम्बू हुक्पा चोङमाङको अन्त्येष्टिमा हामी यहाँ उभिएको छौँ। हिजो बेलुका मात्रै हाम्रो प्रान्तीय महासचिव धनराज सर र म यही लिम्बुवानको योजना बनाइरहेको थियौँ। त्यतिखेर अकस्मात उहाँलाई फोन आयो अनि फोन आउने बित्तिकै यो कुराहरू सुन्यौँ हामीले। यद्यपि आमाको उपचार भइरहेको थियो, अहिले हाम्रो प्रान्तीय कार्यालय चाहिँ धनराज सरकै घरमा भएको हुनाले सबै कुराहरू हामी थाहा भइरहेको थियो। अस्ति भर्खरै मात्रै पनि यहाँ तल हाम्रो टोली आएर हामी बसेका थियौँ। तर पनि जे होस्, आमाले चाहिँ मैले सुन्दा उहाँ बोल्दै हुनुहुन्थ्यो अरे, ल छिटो खाना पकाऊ, आज छिटो खाना खानुपर्छ है भन्दा भन्दै उहाँ चाहिँ एउटा अत्यन्त उहाँ धर्मात्मी हुनुहुँदो रहेछ। बोल्दा बोल्दै खाना पकाऊ, खाना खानुपर्छ भन्दा भन्दै उहाँ यसो बस्नुभएको, उहाँको चाहिँ प्राण त्याग्नु भएछ। त्यस कारणले गर्दा आमा जानुभयो, हामी अत्यन्त दुखी छौँ। तर पनि आमाले अत्यन्त सहज एउटा धर्मात्माले मात्रै यो चाहिँ एउटा मृत्यु वरण गर्न पाउँछ। र उहाँको 4 छोरा र 6 बहिनी छोरीहरू सबैजना छोरा छोरी नाता नातिनाहरू परिवार श्रीमान अत्यन्त फलेको फुलेको परिवार र आमा त्यस्तो आमा र उहाँको छोरा धनराज हुक्पा चोङमाङ सुब्बा तेह्रथुमे फेदापे माइला, उहाँ चाहिँ अहिले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्चको प्रान्तीय महासचिव हुनुहुन्छ र हाँकिराख्नु भएको छ लिम्बुवानलाई। र त्यस्तो आमालाई गुमाउनु पर्दा मैले अघि भने सिङ्गो पहिचानवादीको आमा, सिङ्गो लिम्बुवानको आमा र सिङ्गो तपाईँ हामी सबै यत्रो समाज यहाँ पत्रकार साथीहरू विभिन्न ठाउँबाट आउनुभएको छ। धनराज सरले र उहाँले चाहिँ अब हजारौँजना विद्यार्थीहरू पढाउनु भएको छ। मेचीदेखि कालीसम्म जाँदा उहाँको विद्यार्थीहरू भेटिन्छ, लगायत अन्य परिवार बहिनीहरू सबैजना आफ्नो घर ठाउँमा सबैजना गरेर खाने फ्यामिली परिवारलाई चाहिँ उहाँले जन्म दिनुभयो। र त्यस्तो आमालाई आज हामीले बिदा गर्दा हामी सबै दुखी छौँ। तर पनि अघि विष्णुजीले भने जस्तै एउटा फेरि पनि एउटा परम्परा छ, हामी जानै पर्ने। र यति भन्दै स्वर्गीय आमाको आत्माले उनै तागेर नेवा पुमाङमा बास पाउन् भनी सिङ्गो हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च, हामी सबै उपस्थिति मलामी जनको तर्फबाट आमाको स्वर्गीय आत्मामा श्रद्धाञ्जली सहित म बिदा हुन चाहन्छु।
धन्यवाद छ पार्टी अध्यक्ष श्रद्धेय कुमार लिङ्देन मिराकज्यू। ल हामीलाई फेरि पनि यो शोकलाई हामीले आमा गुमाएका छौँ। आमा भन्ने शब्द आफैमा काफी छ र यो पीडालाई कम गर्न सक्ने शक्ति कुनै तागेरा निमापुङले प्रदान गरून् भन्दै हाम्रो पार्टीबाट ल्याएको समग्र श्रद्धाञ्जलीको कार्यक्रम यहीँ समापन भएको र वंशवालीको कार्यक्रमलाई अगाडि बढाइदिनु हुन आदरणीय भाइलाई म हार्दिक अनुरोध गर्दै म यो कार्यक्रमबाट बिदा हुन चाहन्छु।
हवस् त।
सम्पूर्ण मलामीजन, यहाँ उपस्थित हुनुभएका पार्टी, छरछिमेक, नातागोता सम्पूर्णलाई म पुनः एकैछिन ध्यान आकर्षण गराउन चाहन्छु। हुक्पा चोङबाङ परिवारमा हामीले एक असल अभिभावक गुमाएका छौँ। यो दुःखद क्षणमा यहाँहरूले उपस्थित भएर हाम्रो हुक्पा चोङबाङ परिवारलाई सहानुभूति प्रदान गर्नको लागि उपस्थित भइदिनु भएकोमा हामी हुक्पा चोङबाङ परिवारको तर्फबाट सम्पूर्ण मलामीजन, पार्टी, पत्रकारज्यूहरू, इष्टमित्र सम्पूर्णलाई आभार प्रकट गर्न चाहन्छु। म अलिकति उहाँहरूको छोटो जीवनी वाचन गर्न चाहन्छु। साबिक तेह्रथुम जिल्ला सिर्जुङ गाविस, हाल चाहिँ मेनछ्याम गाउँपालिका वार्ड नम्बर 3 भएको छ, मा जन्म भई बसाइँ सराएको क्रममा झापा बाह्रदशी 1मा रहँदै आउनुभएका हाम्रा दाजु, मेरो चाहिँ साइनो दाजु पर्नुहुन्छ सलबहादुर हुक्पा चोङबाङज्यू, र उहाँको वैवाहिक जीवन चाहिँ सुकमाया बेगा हुक्पा चोङबाङसँग सम्पन्न भएको थियो। र यो लामो जीवनयापन गर्ने क्रममा उहाँहरूको कोखबाट 4 भाइ होनहार छोराहरू र 6 बहिनी चेलीहरूको जन्म भएको छ। अघि पार्टीको अध्यक्षज्यूले भनिसक्नुभयो, उहाँहरू सबै सक्षम हुनुहुन्छ, सबल हुनुहुन्छ र हाम्रो धनराज भतिज, हामी हुक्पा चोङबाङ परिवारहरू धेरै फैलिएका छौँ। उहाँले पनि सक्दो सबै ठाउँ उपस्थिति हुने क्रम आफ्नो जनाइराख्नु भएको छ। र यसै क्रममा अचानक हिजो चाहिँ हामीले श्रद्धेय भाउजूलाई गुमाउन पुगेका छौँ। हामी सम्पूर्ण हुक्पा चोङबाङ परिवारमा हाम्रो एक असल अभिभावक गुमाउनु पर्दा अत्यन्तै मर्माहत भएका छौँ र शाश्वत सत्य यो हामीले जन्मेपछि स्वीकार गर्नै पर्ने जन्मपछिको मृत्युलाई स्वीकार गर्न बाध्य भएका छौँ आज। र यसै सिलसिलामा हाम्रो स्वर्गीय भाउजूलाई हामी हुक्पा चोङबाङ दाजुभाइको तर्फबाट तागेरा निङमा पोङमाङको साथमा बास रहोस् भनी सम्पूर्ण हुक्पा चोङबाङको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। र हामीले मौन धारण हामी अघि नै भइसकेकोले गर्दा मैले मौन धारणलाई पुनः दोहोऱ्याउन चाहिनँ। र यो पछि हाम्रो धनराज भतिजको व्यावसायिक कम्पनीको पनि श्रद्धाञ्जली वक्तव्य रहेको जानकारी गराउँदै अबको समय चाहिँ म हाम्रो सरलाई उपलब्ध गराउन चाहन्छु।
श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम चलिरहेको छ। मैले पनि यसै बिचमा श्रद्धाञ्जली अर्पण गर्नको लागि सम्पूर्ण उपस्थित मलामीजनहरूप्रति एकपटक पुनः मैले ध्यान आकर्षण गराउन चाहेँ। झापा जिल्ला बाह्रदशी गाउँपालिका बाह्रदशी 1मा स्थायी बसोबास गर्दै रहनुभएका बुबा सलबहादुर हुक्पा चोङबाङ कि श्रीमती सुकमाया बेगा हुक्पा चोङबाङ, जो चाहिँ हामी British language and IT college दमकदेखि लिएर इटरी हुँदै नेपालभरि छरिएर रहेको यो संस्थाको प्रतिनिधित्व गर्नुहुने संस्थाका संस्थापक धनराज सुब्बा, धनराज लिम्बू, उहाँको ममतामयी माताको स्वर्गारोहण भएको छ। यस दुःखद घडीमा यो हाम्रो सिङ्गो संस्था, सिङ्गो कम्पनी अत्यन्तै मर्माहत भएको छ। British family, British language and IT college family, सम्पूर्ण हाम्रो सिङ्गो टिम नै मर्माहत भएको छ। यस्तो दुःखद घडी नआओस् भन्ने त हामी कल्पना गर्छौँ, तर यो प्राकृतिक नियम हो, यो शाश्वत सत्य हो, जन्मेपछि मृत्यु हुन्छ। र यही सिलसिलामा आज ममतामयी माताको स्वर्गारोहण भएको छ। यो कुरालाई हामी स्वीकार्न बाध्य भएका छौँ। हामी सम्पूर्ण उपस्थित मलामीजन लगायत सम्पूर्ण हाम्रो टिम मर्माहत छ, दुखी छ र यस दुःखद घडीमा स्वर्गीय माताप्रति हामी British language and IT college फ्यामिलीको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। र जो परिवार शोकमा रहनुभएको छ, शोक मनाइरहनुभएका सम्पूर्ण परिवारजनप्रति छोराहरू, छोरीहरू, नाति नातिनाहरू, आफन्तजन, इष्टमित्र लगायत सम्पूर्ण जसमा अत्यन्तै गहिरो शोक परेको छ, यो शोकलाई शक्तिमा बदल्ने एउटा शक्ति मिलोस् भन्दै हामी भगवान्सँग प्रार्थना गर्दछौँ र सम्पूर्ण परिवारजनमा हामी हार्दिक समवेदना व्यक्त गर्दै स्वर्गवासी माताप्रति ब्रिटिस फ्यामिलीको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म यो श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रमलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
आहा नाखेने गङ्गा दुमुइङ्गेन Allah ya mage biru ene ganga do de minge yammo ha ganga do se den thane ne oya gen arasa khene ganga do hambe sa gele du o yo ba gele ranga Allah yo ba dhonge ge ho mu khambe thongge ara na singbung ge ho lo khola ge ho ambi na khene ganga do ya me singbung ma e a yo ba ma em Allah na khene ganga na khola ge wa i भरि खै एउटा मलाई देऊ।
के
आएको तिन फोनको घुम्ने, तिन फोनको यताबाट
तिन फनको घुमेर हो, तिन फनको घुम्नु, तिन फनको पहिला तिन फनको, अनि तिन फनको भएर मात्रै हाल्नु। ए पक्नु हो, त्यसरी हो, त्यसरी अलिअलि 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 हो, त्यसो हो, त्यसरी हो, लाए जस्तो मात्रै गर्नु।
होइन।
हो, त्यसो भए लाए जस्तो गर्नु।
छुनु मात्रै, छुनु मात्रै।